नेपालकै सबैभन्दा लामो जात्राको रूपमा विश्व प्रसिद्ध रातो मच्छिन्द्रनाथको जात्राको क्रममा रथ लगनखेल पुगेपछि याको मिसाया भुज्या भनेर लगनखेलदेखि थत्तीसम्म करिब 200 मिटर महिलाहरूले मात्र रथ तान्ने परम्परा रहेको छ। यसै परम्परा अनुसार सोमबार बिहान महिलाहरूले बुङ्गदेवको रथ तानेर थत्तीसम्म पुर्याएका छन्। रथ थत्तीमा पुगेसँगै एकल महिलाको मात्र जात्रा हुन्छ। त्यसैले यस दिनलाई नेपाल भाषामा याको मिसाया भुज्या भनेर भन्ने गरिन्छ। यो परम्पराले तत्कालीन समयमा पनि नारीलाई कमजोर र अपहेलना होइन, पुरुष सरह नै सम्मान र शक्तिशाली छन् भन्ने सन्देश प्रवाह गरेको छ। किंवदन्ती अनुसार रातो मच्छिन्द्रनाथको जात्रा गावालबाट लगनखेल पुग्दा पनि एकल महिलाहरूले जात्रा मनाउन नपाएको भन्दै गुनासो गरे। एकल महिलाको यो पीडा मच्छिन्द्रनाथले सुनेपछि एकल महिलाका लागि यो दिन छुट्याइएको हो। किंवदन्तीमा जे भने पनि नेपाल पुरुष प्रधान देश हो, जहाँ अझै पनि महिलाहरूको ठूलो संख्या घर धन्दा र चुलो चौकामा नै सीमित छ। तर अवस्थामा अहिले परिवर्तन आएको पक्कै हो। अहिले महिलाहरू मुलुकको राष्ट्रपतिसम्म बन्न सफल भएका छन्। 32 हात लामो विशाल रथ तान्न बलको आवश्यकता पर्दछ। कोमल शरीर र नरम हातहरूले रथ तान्नु सजिलो काम पक्कै होइन। त्यसमा पनि पुरुषको प्रभुत्व रहेको समाजमा पुरुषसँग प्रतिस्पर्धा गर्नु कल्पनाभन्दा टाढाको थियो। तर विश्व प्रसिद्ध करुणामय बुङ्गदेवको जात्रामा सुरु भएको यो प्रचलनले कोमल शरीर र नरम हात भएका महिलाहरू पनि पुरुषभन्दा बलमा कमजोर छैन र महिला र पुरुष समान छन् भन्ने सन्देश प्रवाह गरेको थियो। रथलाई थत्ती पुर्याइसकेपछि केही दिन त्यहीँ विश्राम गराइन्छ। लामो समयसम्म जात्रा चलिरहँदा भगवान पनि थकित हुने गर्दछन् भन्ने कथन रहेको छ। त्यसैले भगवानलाई केही समय आराम होस् भनेर थत्तीमा केही दिन विश्राम गराउने गरिन्छ। विश्रामपछि जोशीहरूले रथ तान्ने साइट हेरेपछि रथलाई थत्तीबाट जाउलखेल पुर्याइन्छ। जाउलखेलमा राष्ट्रप्रमुखको उपस्थितिमा भोटो जात्रा देखाएर रथ जात्रा समापन हुने गर्दछ। जात्राको महत्व र महिमाको ज्ञान नयाँ पुस्तालाई सुम्पिँदै विश्वव्यापी रूपमा प्रचार प्रसार गर्न आवश्यक रहेको छ।
तपाईँ परराष्ट्र हो?
माउन्टेन टेलिभिजन एचडीका लागि विसन्तर शाक्यको रिपोर्ट।